सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम्स समाचार। म वीरेन्द्र मन्सुर। गरौँ 271 जनामा कोरोना संक्रमणको पुष्टि सम्बन्धी प्रसंगबाट। सोमबार पछिल्लो 24 घण्टामा थप 271 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ। 9157 जनाको PCR परीक्षण गर्दा 251 जना र 1729 जनाको एन्टिजेन परीक्षण गर्दा 20 जना गरी कुल 271 जनामा कोरोना संक्रमणको पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। त्यस्तै पछिल्लो 24 घण्टामा 1 जनाको मृत्यु भएको छ भने 225 जना संक्रमण मुक्त भएका छन्। सोमबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 9,23,673 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,586 पुगेको छ भने 8,11,005 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 4,931 जना रहेका छन्, जसमध्ये 4,694 जना होम आइसोलेसनमा रहेका छन् भने 237 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 78 जना आइसियु र 23 जना भेन्टिलेटरमा उपचाररत छन्। त्यस्तै 10 वर्ष मुनिका 7 बालबालिकामा कोरोना संक्रमणको पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेर समूहका 20 जना कोरोना संक्रमित थपिएका छन्। डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टीले आज पनि सिरहा बन्द गरेको छ। 7 बुन्दे मागसहित तिनीहरू आन्दोलनमा उत्रिएको छ। पक्राउ परेका किसानको रिहाई हुनुपर्ने, किसानमाथि लगाइएका झुट्टा मुद्दा खारिज हुनुपर्ने, किसानलाई मल बिउको व्यवस्था गर्नुपर्ने, किसानलाई क्षतिपूर्ति उपलब्ध गराउनुपर्ने, बालीको उचित मूल्य कायम गर्नुपर्ने र स्थानीय तहमा भएका भ्रष्टाचारको छानबिनको माग गर्दै जनमत पार्टी आन्दोलनमा उत्रिएको हो। जनमतले सिरहामा चक्काजामको घोषणा गरेको छ। आन्दोलन समितिको बैठकबाट थप आन्दोलनका कार्यक्रम घोषणा गरिने जानकारी दिएको छ। औरी गाउँपालिकाको वितरणका लागि गोदाममा राखिएको गहुँको बिउ लुटिएको आरोपमा एक किसानलाई पक्राउ गरिएपछि जनमत पार्टीले सिरहामा आन्दोलन चर्काएको छ। वितरणमा ढिलाइ भयो भन्दै लाइन बसेका किसानहरू जथाभावी गहुँ बिउ लुटेर लगेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ भने केही माथि मुद्दा चलाइएको छ। आइतबार आन्दोलनकारीले दर्जनौं गाडीमा तोडफोड गर्नुको साथै केही गाडीमा आगजनी समेत गरेका थिए। सप्तरीमा एक महिलाको विभत्स हत्या भएको छ। सप्तरीको छिन्मस्ता गाउँपालिका वार्ड नम्बर 1 बरही वीरपुरमा एक महिलाको हत्या भएको हो। घरबाट खरानी लिएर खेतमा फाल्न गएको अवस्थामा स्थानीय जमहर यादवकी अन्दाजी 52 वर्षीय श्रीमती भुटनी देवी यादवको हत्या भएको हो। आइतबार बेलुका घरबाट गहुँ खेतमा खरानी फाल्न गएको तथा राति अबेरसम्म नआएपछि घर परिवारका सदस्यहरूले खोजी गर्न सुरु गरेका थिए। बिहान उनको शव हत्या गरिएको अवस्थामा फेला परेको जिल्ला प्रहरी कार्यालय सप्तरीले जनाएको छ। स्थानीयहरूले भुटनीको टाउकोमा बियरको बोतलले हानेर हत्या भएको हुन सक्ने अनुमान गरेका छन्। घटनास्थलमा 3वटा बियरको बोतलमध्ये 2वटा फुटेको र एउटा फालिएको अवस्थामा फेला परेको छ। भुटनीलाई हत्याराहरूले लछार पछार गरी उनले लगाएको नाकको फुली समेत अन्य गरगहना पनि लुटेको पीडित परिवारजनले जनाएका छन्। भुटनी दुध बेचेर गुजारा गर्दै आएकी थिइन्। यता जिल्ला प्रहरी कार्यालय सप्तरीका प्रहरी प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक माधव प्रसाद काफ्लेले घटना कसले र किन गरेको खुल्न नसकेको र यस सम्बन्धमा थप अनुसन्धान भइरहेको जानकारी दिएको छ। राजविराज स्थित गजेन्द्र नारायण सिंह अस्पतालमा अक्सिजन प्लान्ट सञ्चालनमा आएको छ। यसबाट हरेक दिन 280 वटा देखि 290 सिलिन्डर अक्सिजन भर्न सक्ने भएको छ। अस्पतालमा रहेका 15 शैय्याको आइसियु र एनआइसियु कक्ष सञ्चालन गर्न सहज भएको छ। साथै अस्पतालले यसका विकल्पमा लिक्विड प्लान्ट सञ्चालनको तयारी थालेको छ। अस्पतालका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर रञ्जित कुमार झाले अक्सिजन प्लान्टको परीक्षण सफल भएको जानकारी दिनुभयो। उहाँले आइसियु र एनआइसियु कक्ष सञ्चालनमा सहज भएको छ। गत वैशाख 19 गतेदेखि सञ्चालनमा आएको 25 शैय्याको अत्याधुनिक एसडीयु सेवा अक्सिजनकै अभावका कारण बेला बेलामा समस्यामा पर्ने गरेको थियो। अक्सिजनकै अभावमा कोरोना संक्रमितको उपचारका लागि थप शैय्या र आइसोलेसन केन्द्र विस्तार हुन नसक्दा गम्भीर बिरामीलाई धरान र विराटनगर पठाउने गरिएको थियो। अब अस्पतालमा थप शैय्या विस्तार हुने र आवश्यक बिरामीको उपचार सहज हुने बताइएको छ। यसअघि राजविराजबाट 50 किलोमिटरमा रहेको इटहरीमा अक्सिजन भर्ने गरिएको थियो। प्लान्ट सञ्चालनमा आएसँगै अस्पतालमा बिरामीलाई थप सेवा पाउन सहज हुने राजविराजका नवीन कुमार झाले बताउनुभयो। अस्पतालमा जडान भएका सघन उपचार कक्ष र भेन्टिलेटर भेन्टिलेटर सेवा जनशक्ति अभावकै कारण बन्द रहने गर्छ। अस्पतालका बिरामी कुरुवा भन्छन्, भेन्टिलेटर जडान भयो, अक्सिजन प्लान्ट बन्यो, जनशक्ति छैन। जनशक्ति व्यवस्थापन भएमा जडान गरिएका अक्सिजन सहित उपकरण प्रयोग गर्न पाएर लाभान्वित हुने स्थानीयवासीको अपेक्षा छ। अक्सिजन प्लान्टको स्थापनाले जिल्लावासी खुसी छन्। कोभिड-19 को संक्रमणका बेला अक्सिजन अभावका कारण संक्रमित अक्सिजन सहितको अस्पताल र शैय्याका लागि भौतार्नु पर्ने अवस्था थियो। अक्सिजनकै लागि छटपटाउनु पर्ने अवस्था अन्त्य भएको अस्पतालले समेत जनाएको छ। प्रहरीको भ्यानको ठक्करबाट सर्लाहीमा एकजनाको मृत्यु भएको छ। भ्यानको ठक्करबाट ईश्वरपुर नगरपालिका 5 का रामकुमार महतोको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सर्लाहीका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक माधव प्रसाद बुढाथोकीले जानकारी दिनुभयो। आइतबार राति सर्लाहीको ईश्वरपुर स्थित इलाका प्रहरी कार्यालय केशरगञ्जको गस्तीमा हिँडेको भ्यानले महतोलाई ठक्कर दिएको हो। ठक्करबाट मृत्यु भएका महतो व्यवसायी थिए। घटनाको विरोधमा बैलबास बजार व्यापारीहरूले बिहानैदेखि विरोध प्रदर्शन गरेका छन्। बैलबास बजार पूर्ण रूपले बन्द गरिएको छ। उद्योग वाणिज्य संघ ईश्वरपुरको आयोजनामा प्रदर्शनकारीहरूले इलाका प्रहरी कार्यालय केशरगञ्ज अगाडि टायर बालेर विरोध प्रदर्शन गरेका छन्। गैराती 9 बजेतिर भ्यानले ठक्कर दिँदा गम्भीर घाइते महतोको सदरमुकाम मलङ्गवा स्थित जिल्ला अस्पतालमा उपचार गर्दा राति नै मृत्यु भएको प्रवक्ता बुढाथोकीले जानकारी दिनुभयो। महतोलाई गस्तीमा हिँडेको प्रहरी भ्यानले ईश्वरपुर नगरपालिका कार्यालय भन्दा दक्षिणपट्टि ठक्कर दिएको हो। बैलबास बजारमा फेन्सी पसल सञ्चालन गर्दै आएका महतो पसल बन्द गरेर मामा घर चन्द्रनगरतर्फ मोटरसाइकलमा जाँदै गर्दा दुर्घटना भएको थियो। महिलामाथि घरेलु हिंसाका घटना बढ्दै गएको छ। महिला पुनर्स्थापना केन्द्र ओरेकले पछिल्लो 5 महिनामा गरेको अध्ययनले महिलामाथि घरेलु हिंसाको घटना बढिरहेको देखिएको हो। गएको साउनदेखि मङ्सिरसम्म 844 जना महिला तथा बालबालिकामाथि भएको हिंसाका घटना भएकोमा 56% अर्थात् 475 जना घरेलु हिंसासँग सम्बन्धित रहेको ओरेकले जनाएको छ। श्रीमान तथा परिवारका अन्य सदस्यबाट महिलालाई विभिन्न बहानामा कुटपिट गरिएको, स्रोत साधनबाट वञ्चित गरिएको, घर निकाला गरिएको, गाली गलौच गरी भावनात्मक चोट पुगेको, विभिन्न डर त्रास देखाई मानसिक यातना दिएको तथ्याङ्कहरू सङ्कलन भएका छन्। लोकतान्त्रिक समाजवादी पार्टी नेपालको पार्टी कार्यालयमा 2 दिनदेखि उनका नेता तथा कार्यकर्ताहरूले धरना दिएका छन्। अध्यक्ष महन्त ठाकुरसँग असन्तुष्ट नेताहरूले आइतबारदेखि बबरमहल स्थित पार्टी कार्यालयमा धरना दिएका छन्। यद्यपि अध्यक्ष ठाकुरले धरना दिनेहरूसँग भेट्न चाहेका छैनन्। पार्टीका अध्यक्ष महन्त ठाकुरले जिल्ला तथा प्रदेशमा अध्यक्ष तथा पर्यवेक्षक नियुक्ति गर्दा जथाभावी गरेको आरोप आन्दोलनकारीको छ। धरना बस्न जनकपुर काठमाडौँ आएका लोसपाका नेता सञ्जय सिंहले पार्टीका अध्यक्ष ठाकुरले जिल्ला तथा प्रदेशहरूमा मनोमानी गर्दा पार्टीको विधि र प्रक्रिया अनुसार नगरेको, एकैजनालाई धेरै पद दिएको विरुद्ध आफूहरू सङ्घर्ष गर्न काठमाडौँ आएको बताउनुभयो। धरना बस्न अघि अध्यक्ष ठाकुरसँग सम्पर्क गरे पनि उहाँले भेट्ने नभेट्ने केही टुङ्गो नभएको बताउँदै नेता सिंहले आफूहरूको माग सम्बोधन नभएसम्म सङ्घर्ष जारी राख्ने बताउनुभयो। उहाँले अध्यक्ष ठाकुरले नै जिल्ला जिल्लामा मनोनयन गरेको कारण उहाँसँग नै हामीले भेट्न चाहेको, यद्यपि पार्टीका वरिष्ठ नेता राजेन्द्र महतो, शरद सिंह भण्डारीसँग पनि हामीले भेट्ने समय मागेको र उहाँहरू आज भोलिमा भेट्ने भन्नुभएको छ। जनकपुर धामबाटै आन्दोलनमा गएकी लोसपाका नेत्री विभा ठाकुरले आफूहरूले कुनै व्यक्तिको पक्ष वा विपक्षमा आन्दोलन नगरेको, बरु पार्टीको सिस्टम सुधार्न विधि र विधान अनुसार चलाउनको लागि सङ्घर्ष सुरु गरेको दावी गर्नुभयो। नेकपा माओवादी केन्द्रको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीका नेता कार्यकर्ताले व्यक्तिगत स्वार्थ र पद प्रतिष्ठालाई महत्व दिँदा पार्टी बिग्रिँदै गएको बताउनु भएको छ। आठौं महाधिवेशनको बन्द सत्रमा अध्यक्ष प्रचण्डले पेश गर्नुभएको राजनीतिक प्रतिवेदनमा नेता कार्यकर्तामा विकसित हुँदै गएको चरम स्वार्थी प्रवृत्तिले माओवादीलाई क्रान्तिकारी रूपान्तरणमा लैजाने विषय जटिल बन्दै गरेको उल्लेख गर्नुभयो। माओवादी शान्ति प्रक्रियामा आएदेखि अहिलेसम्म के के कुरामा कमजोरी भयो भन्ने विषयमा प्रतिवेदनमा विस्तृत रूपमा उल्लेख गर्नुभएको प्रचण्डले बृहत योजना र सुधार बिना पार्टी अघि बढ्न नसक्ने बताउनु भएको छ। प्रचण्डले प्रतिवेदनमा पार्टी रूपान्तरण गर्दै जाँदा निजी सम्पत्ति छाडेर सामूहिक जीवन पद्धति अगाल्ने विषय कतिको सम्भव छ भनेर प्रश्न गर्नुभएको छ। त्यस्तै एक खालको सामन्तवाद र निरङ्कुशताको अन्त्य भए पनि उहाँले नयाँ नयाँ रूपमा सामन्तवाद देखिन थालेको भन्दै प्रचण्डले सम्भावित प्रतिगमन र निरङ्कुशताको सामना गर्न क्रान्तिकारी कम्युनिस्ट र लोकतान्त्रिक शक्तिबीच मोर्चाबन्दी हुनुपर्ने पनि उल्लेख गर्नुभएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आठौं अधिवेशनको बन्द सत्रमा प्रस्तुत गर्नुभएको राजनीतिक प्रतिवेदनमाथि छलफल गर्न 25वटा समूह गठन गरिएको छ। प्रदेश र जनवर्गीय संगठनहरूको छुट्टा छुट्टै समूह बनाएको माओवादी केन्द्रले जनाएको छ। छलफलका लागि प्रज्ञा भवन हल, पार्टी कार्यालय र पार्टी प्यालेसमा स्थान तोकेको छ। प्रतिवेदनमाथि भोलि मंगलबार दिनभर छलफल हुने र पर्सि बुधबार समूहको निष्कर्ष सुनाउने कार्यतालिका छ। बन्द सत्रमा अध्यक्ष प्रचण्डले 7 बुन्दामा 11औं शताब्दीमा समाजवादको इतिहास नेपाली बाटो ऐतिहासिक आठौं राष्ट्रिय महाधिवेशनमा प्रस्तुत प्रतिवेदन शीर्षकको राजनीति प्रतिवेदन पेश गर्नुभएको छ। उहाँले पेश गर्नुभएको राजनीति प्रतिवेदनमा नेता कार्यकर्तामा विकसित हुँदै गएको चरम स्वार्थी प्रवृत्तिले माओवादीलाई क्रान्तिकारी रूपान्तरणमा लैजाने विषय जटिल बन्दै गएको उल्लेख छ। माओवादी शान्ति प्रक्रियामा आएदेखि अहिलेसम्म के के कुरामा कमजोरी भयो भन्ने विषयमा प्रतिवेदनमा विस्तृत रूपमा उल्लेख गर्नुभएका प्रचण्डले बृहत योजना र सुधार बिना पार्टी अघि बढ्न नसक्ने बताउनु भएको छ। माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले पार्टी जीवनमा गम्भीर समस्या देखिएको बताउनु भएको छ। पार्टीको आठौं अधिवेशनको बन्द सत्रपछि बाहिरिने क्रममा सञ्चारकर्मीसँग कुरा गर्दै श्रेष्ठले पार्टी जीवनमा गम्भीर समस्या देखिएको र महाधिवेशनपछि क्रान्तिको नेतृत्व गर्ने बताउनुभयो। पार्टी जीवनमा गम्भीर समस्या छन्, व्यक्तिवाद, गुटवाद र आर्थिक अस्पष्टीकरण जस्ता समस्या देखिएको छ। अराजकता, सांस्कृतिक विचलन देखा परेको छ। वैचारिक र सांस्कृतिक रूपमा पार्टीलाई अर्को ठाउँमा पुर्याउने यथास्थितिवादसँग सम्बन्ध विच्छेद गर्नुपर्छ भन्ने अध्यक्षले जुन राजनीति प्रतिवेदन प्रस्तुत गर्नुभएको छ त्यो वैचारिक मन्थन गरेपछि मात्र सम्भव रहेको श्रेष्ठले बताउनुभयो। अध्यक्ष दाहालले प्रचण्डले प्रस्तुत गरेको राजनीति तथा वैचारिक प्रतिवेदनमा क्रान्तिकारी विचारको विकास गर्ने, पुँजीवादको विकासलाई मार्क्सवादसँग जोड्ने, विज्ञान र प्रविधिमा भएको विकास र जलवायु र वातावरणको विकासलाई मार्क्सवादसँग जोड्ने किसिमले आएको भन्दै उहाँले प्रतिवेदनबाट निस्केको विचारपछि पार्टी सशक्त हुने बताउनुभयो। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले समाजसँग बालबालिकालाई जोड्न आवश्यक रहेको बताउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा भरोसा छात्रवृत्ति अभियानको शुभारम्भ गर्दै महामन्त्री थापाले समाजसँग बालबालिकालाई जोड्न आवश्यक भएको बताउनुभयो। उहाँले कोरोनाका कारण बुवा आमा गुमाएका बालबालिकाको शिक्षा कुनै बाधा नआओस् भन्ने हेतुले भरोसा छात्रवृत्ति अभियान सुरु गरेको बताउनुभयो। महामन्त्री थापाले बालबालिकाहरूमा समाजले पनि केही गर्छ भन्ने भरोसा ल्याउनको लागि समस्यामा परेको बालबालिकाको उचित शिक्षा दिनका लागि अभियानले काम गर्ने बताउनुभयो। महामन्त्री थापाले यस्तो कुरा एकदमै धेरै मान्छेलाई परेको छ, जसलाई परेको छ त्यसलाई थाहा हुन्छ। आफ्नो परिवारमा जसले कमाउने मान्छे गुमाएको छ त्यसको घरमा अरू पनि थुप्रै समस्या हुन्छ। बा आमासँग मात्र होइन, समाजसँग पनि घुलमिल हुनुपर्छ। सरकारले आफ्नो ठाउँबाट गर्ने सहयोग छँदैछ। कोरोनाका कारण बाबु आमा गुमाएका वा अभिभावक विहीनका बालबालिकाको अध्ययन नरोकियोस् भनेर पवित्र मनबाट सुरु गरेको हो। समाजप्रति भरोसा ल्याउनको निमित्त यो अभियान सुरु गरेका हो। पारदर्शी तरिकाबाट साथीहरूले चलाउनुहुन्छ। नेपालीहरूले आफै मिलेर पनि यस्तो अभियान चलाउन सक्छौँ भन्ने कुरा देखाउने पनि हो। भरोसा छात्रवृत्ति अभियान 7वटै प्रदेशमा दुई दुईवटा जिल्लामा सुरु हुनेछ। उक्त जिल्लामा कोरोनाका कारण बुवा आमा गुमाएका विद्यार्थीहरूको शिक्षाका लागि सहयोग गर्ने र आवश्यकताको आधारमा डिस होमको नेटवर्कबाट छात्रवृत्ति रकम उपलब्ध गराउने बताउनुभयो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको परिवारको सम्पत्ति छानबिन गर्न टोली खटाउने भएको छ। विभागले राणाको परिवारको सम्पत्ति छानबिन गर्न टोली खटाउने तयारी गरेको हो। विभागका सूचना अधिकारी विनोद कुमार दाहालले प्रधान न्यायाधीशको परिवारका सदस्य तथा आफन्तको सम्पत्ति छानबिन गर्ने प्रक्रिया हिजोदेखि नै सुरु भएको जानकारी दिनुभयो। पदमा रहन्जेल राणाको सम्पत्ति छानबिन गर्न मिल्दैन तथा उहाँका परिवारका सदस्य आफन्तको छानबिन गर्न कुनै बाधा पर्दैन दाहालले भन्नुभयो।
उजुरी परेकै दिनदेखि अनुसन्धानको प्रक्रिया सुरु भइसकेको छ। उहाँले राणाको परिवारको सम्पत्ति, बैंक ब्यालेन्स, जग्गा सबै विवरण हेर्न जानकारी दिनुभयो। त्यसका लागि अनुसन्धान अधिकृत तोक्ने तयारी भइरहेको पनि दाहालले बताउनुभयो। दाहालका अनुसार जग्गा किनबेचको विवरण हेर्न विभागले मालपोत कार्यालयलाई तथा बैंकहरूको कारोबार तथा मौजाद हेर्न राष्ट्र बैंकलाई पत्राचार गर्ने गरेको छ। बृहद नागरिक आन्दोलनका तर्फबाट डाक्टर गोविन्द केसीले प्रधान न्यायाधीश राणा र उनकी श्रीमती, भाइ, नातेदार लगायतको सम्पत्ति अनुसन्धान गर्न माग गर्दै आइतबार विभागमा उजुरी दिएका थिए। राणालाई सहयोग गर्ने न्यायाधीश, संवैधानिक निकायका पदाधिकारी, कर्मचारी लगायतको पनि सम्पत्ति छानबिन गर्न उजुरीमा केसीले माग गरेका छन्। अब आर्थिक समाचार। 1% मात्रै चुहावट घटाउँदा नेपाल विद्युत प्राधिकरणलाई झण्डै 70 करोड बराबरको मुनाफा हुन जान्छ। पछिल्लो दिनमा बिजुलीको चुहावट मात्र वृद्धि भएको थियो। कोरोना कहरका कारण प्राधिकरणले अभियानका रूपमा चुहावट नियन्त्रणको कामलाई अगाडि बढाउन सकेको थिएन। कोरोनाका कारण स्थानीय प्रशासनले सहयोग समेत लिन सकेका थिएन। सोही कारण चुहावटको मात्रा वृद्धि भएको थियो। कोरोनाको असर सामान्य भएको र जनजीवन नियमित प्रक्रियामा फर्केपछि प्राधिकरणले चुहावट नियन्त्रण अभियानलाई पनि पुनः देशव्यापी रूपमा सञ्चालन गर्दै अपेक्षित नतिजा हासिल भएको छ। झण्डै 3% को हाराहारीमा चुहावट नियन्त्रण हुँदा त्यसबाट प्राधिकरणलाई झण्डै 1 अर्ब 50 करोड बराबरको मुनाफा हुने अवस्था देखिएको छ। प्राधिकरणले चालु आर्थिक वर्ष 78-79 को पहिलो 4 महिनामा प्रणालीमा भएको विद्युत चुहावटलाई घटाएर 14.35% मा सीमित गरेको छ। यसबाट गुणात्मक प्रतिफल हासिल भएको प्राधिकरणको दावी छ। चुहावट नियन्त्रण गर्नु बिजुली उत्पादन गर्नु जस्तै भएको भन्दै उहाँले बिजुली चोरीमा संलग्न कुनै पनि हालतमा छुट नदिन र कारवाहीको दायरामा ल्याउन स्पष्ट निर्देशन दिएका छन्। स्थानीय प्रशासनले पनि चुहावट नियन्त्रणमा सहयोग गरेको छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले नियमित रूपमा बिजुलीको खपत बढाउने अभियानसँगै चुहावट नियन्त्रणमा समेत लागि परेका छन्। हरेक प्रदेश कार्यालय, स्थानीय वितरण केन्द्रलाई समेत चुहावट नियन्त्रणमा कुनै पनि सम्झौता नगर्न प्रष्ट निर्देशन दिएको परिणाम हासिल भएको कार्यकारी निर्देशक घिसिङको भनाइ छ। नियमित रूपमा विद्युत आपूर्ति र प्राविधिक तथा गैर प्राविधिक चुहावट नियन्त्रणका लागि सञ्चालन गरिएको अभियानबाट प्राधिकरणले गत आर्थिक वर्षमा प्रणालीको 17.18% को चुहावटलाई चालु आर्थिक वर्षको 4 महिनामा 2.83% बिन्दुले घटाएर 14.35% मा सीमित गर्न सफल भएको हो। आर्थिक वर्ष 72-73 मा 25.78% चुहावटलाई घटाएर प्राधिकरणले आर्थिक वर्ष 76-77 मा 15.25% मा झारेको थियो। आर्थिक वर्ष 77-78 मा चुहावट 1.91% बिन्दुले बढेर 17.18% पुगेको थियो। कार्यकारी निर्देशक घिसिङले चुहावट नियन्त्रण अभियान प्रभावकारी रूपमा चलाइएको, सब स्टेसनको क्षमता वृद्धि गर्ने, कन्ट्याक्टर थप्ने, ओभरलोड ट्रान्सफर्मर फेर्ने, 3 फेज मिटरको प्रयोगलाई प्रोत्साहन गर्ने लगायतका कदमको परिणाम चुहावट नियन्त्रणमा देखिएको बताउनुभयो। गैर प्राविधिक चुहावट नियन्त्रणका लागि चोरी नियन्त्रण, महसुल बक्यौता असुलमा कडाई, मिटर बाइपास तथा हुकिङ गरी चोरी गर्नेलाई कडा कारबाही गर्ने, बन्द मिटर फेर्ने, मिटर लिन प्रोत्साहित गर्ने, मिटर रिडिङ नभएको ग्राहकको पहिचान गरी रिडिङ गर्ने काम अभियानकै रूपमा चलाइएको छ। काठमाडौँ उपत्यकामा जाडोमा, तराई क्षेत्रमा गर्मीमा चुहावट बढ्ने उल्लेख गर्दै घिसिङले प्राविधिक र गैर प्राविधिक चुहावट नियन्त्रणका लागि मुलुकभर चालिएको अभियानलाई अझ सशक्त प्रभावकारी बनाएर चालु आर्थिक वर्षको लक्ष्य हासिल गरिने बताउनुभयो। प्राधिकरण व्यवस्थापनले विद्युत चुहावट नियन्त्रण, विद्युत प्राधिकरण र सेवा प्रवाह सुधारमा केन्द्रित रहेर प्राधिकरणका साथ प्रादेशिक तथा दुई प्रादेशिक डिभिजन कार्यालयका प्रमुख र मातहतका वितरण केन्द्र प्रमुखलाई कार्य सम्पादन सम्झौता गर्नेछ। अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानमा महिला एक्लैले लामो तथा मध्यम दूरीको यात्रा गर्न नपाउने भएका छन्। तालिबानले लामो तथा मध्यम दूरीको यात्रा गर्दा पुरुष साथ हुनुपर्ने बताएको हो। महिला एक्लैलाई छोटो दूरीको यात्राका लागि अनुमति भए पनि अब लामो तथा मध्यम दूरीमा यात्रा गर्दा आफन्त तथा परिवारका पुरुष सदस्यसँगै हुनुपर्ने तालिबानले बताएको बीबीसीले जनाएको छ। लामो यात्रा गर्ने महिलाको साथमा पुरुष नभए यात्राका लागि अनुमति नपाउने तालिबानी अधिकारीलाई उद्धृत गर्दै खबरमा भनिएको छ। अब 72 किलोमिटर भन्दा लामो दूरीको यात्राका लागि महिलाले पुरुषलाई अनिवार्य साथमा जानुपर्नेछ। त्यस्तै तालिबानले बुर्का लगाएका महिलालाई मात्रै यात्राका लागि गाडीमा चढाउन आग्रह गरेको छ। गएको अगस्त 15 तारिकमा अफगानिस्तानको राजधानी काबुललाई तालिबानले नियन्त्रणमा लिएपछि त्यहाँ अहिले तालिबानको शासन छ। तालिबानले सत्तामा फर्किँदै गर्दा महिला तथा मानव अधिकारको रक्षा गर्ने बताए पनि त्यसो हुन नसकेको मानवाधिकार कर्मीले बताएका छन्। कोरोनाको ओमिक्रोन भेरिएन्ट फैलिने खतरा बढेपछि भारतको राजधानी नयाँ दिल्लीमा रात्रिकालीन कर्फ्यू लगाइने भएको छ। दिल्ली सरकारले आजदेखि रात्रि 11 बजेदेखि बिहान 5 बजेसम्म कर्फ्यू लगाउने घोषणा गरेको हो। हिजो दिल्लीमा 290 जना नयाँ संक्रमित भेटिएपछि र संक्रमित एकजनाको ज्यान गएपछि सरकारले रात्रिकालीन कर्फ्यू लगाउने निर्णय गरेको हो। कोरोनाको संक्रमण फेरि बढेपछि भारतका अन्य राज्यले पनि रात्रिकालीन निषेधाज्ञा लगाइरहेका छन् भने भीडभाडमा पनि रोक लगाइएको छ। भारतमा अहिलेसम्म 400 भन्दा धेरैमा कोरोनाको ओमिक्रोन भेरिएन्ट देखिएको छ। विश्वभर कोरोना संक्रमितको संख्या 28 करोड नाघेको छ। पछिल्लो 24 घण्टामा झन्डै 4 लाख नयाँ संक्रमित थपिएसँगै संक्रमितको संख्या 28 करोड 3 लाख पुगेको हो। पछिल्लो पटक सबैभन्दा धेरै अमेरिकामा 95,000 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ। त्यस्तै फ्रान्समा 27,600, इटलीमा 24,800, रसियामा 23,700, टर्कीमा 20,000 र भियतनाममा 15,000 भन्दा बढीमा संक्रमणको पुष्टि भएको छ। त्यस्तै उक्त अवधिमा कोरोना संक्रमणबाट विश्वभर झन्डै 3,000 जनाको मृत्यु भएको छ। जसमध्ये रसियामा 978, भियतनाममा 207, टर्कीमा 173, युक्रेनमा 138 जना छन्। हालसम्म विश्वभर 54,16,000 जना कोरोना संक्रमितको मृत्यु भइसकेको छ। अहिले विश्वमा 2 करोड 45 लाख सक्रिय संक्रमित छन्। अब खेलकुद समाचार। नेपाल बंगलादेशमा जारी एसियन सिनियर सेन्ट्रल जोन महिला भलिबल च्यालेन्ज कपमा लगातार पाँचौं जित हात पारेको छ। यसअघि नै फाइनल पुगिसकेको नेपालले ढाकामा सोमबार भएको राउन्ड रोबिनको अन्तिम खेलमा किर्गिस्तानलाई सोझो सेटमा पराजित गर्दै अपराजित रहेको छ। नेपालले किर्गिस्तानलाई 28-8, 25-14, 25-16 ले पराजित गरेको छ। अपराजित नेपालले अब उपाधिका लागि फाइनलमा उज्बेकिस्तानसँग खेल्नेछ। उज्बेकिस्तानले सोमबारै भएको खेलमा उज्बेकिस्तानले श्रीलङ्कालाई 3-2 को सेटमा हरायो, फाइनलमा स्थान बनाएको हो। अपराजित रहँदै 5 खेलबाट 14 अङ्क जोडेर शीर्ष स्थानमा रहेको नेपालले पहिलो खेलमा श्रीलङ्कालाई 3-2 सेटमा हराएको थियो भने दोस्रो खेलमा नेपालले मालदिप्सलाई 3-0, तेस्रो खेलमा बङ्गलादेशलाई 3-0, चौथो खेलमा उज्बेकिस्तानलाई 3-0 कै सेटमा हराएको थियो। नेपाल र उज्बेकिस्तान बीचको फाइनल खेल मंगलबार हुनेछ। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा जावला खेल युथ क्लबले सातो बाटो युथ क्लबलाई हराएको छ। दशरथ रंगशालामा आज सोमबार भएको खेलमा जावला खेलले सातो बाटोलाई 2-0 गोलले हरायो। गोलरहित बराबरीमा सकिएको पहिलो हाफको खेलमा जावला खेल युथ क्लबले उत्कृष्ट खेल देखाउँदै स्पष्ट अङ्क जोड्न सफल भएको हो। जावला खेललाई जित दिलाउन विपिन कडेल र निकोलस फर्नान्डेसले एक एक गोल गरे। खेलको 50औं मिनेटमा विपिनले गोल गर्दै टोलीलाई अग्रता दिलाएका थिए। निकै प्रतिस्पर्धात्मक बनेको खेलको 17औं मिनेटमा विदेशी खेलाडी निक्लेसले गोल गर्दै जावला खेललाई 2-0 को जित दिलाए। जितसँगै जावला खेल 7 अङ्कसहित नवौं स्थानमा पुगेको छ। सातो बाटो 6 खेलमा 8 अङ्क जोडेर 5औं स्थानमा रहेको छ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।